प्रस्तुत छ 2081 साल फाल्गुन महिनाको 26 गते सोमबार, तदनुसार 10 मार्च सन् 2025 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्राम श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधिशङ्ख तुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 26 गते, तदनुसार 10 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन शुक्ल एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य वा तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल फाल्गुन महिनाको 26 गते सोमबार, तदनुसार ईस्वीसम्म 2025 मार्च महिनाको 10 तारिक, साके 1946, नेपाल सम्मत 1145, कालीयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री आमलकी एकादशी व्रत, रङ्गभरी एकादशी, ब्रज क्षेत्रमा होली प्रारम्भ अनि श्री काशी विश्वनाथ श्रृङ्गार दिवस। आजका मुहूर्त रहेका छन् व्रतबन्ध, गृहारम्भ अर्थात् घरको जग राख्ने अनि पसल थाप्ने अर्थात् दोकान खोल्ने। विचार गर्नुहोला, बिहान 9:58 सम्म भद्रा रहेको छ। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष थिल्लाथ्व एकादशी तिथि बिहान 9:58 सम्म, त्यसपछि द्वादशी तिथि। पुष्य वा तिष्य नक्षत्र मध्यरात्रिपछि 2:35 सम्म, त्यसपछि अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। शोभन योग दिउँसो 4:02 सम्म, त्यसपछि अतिगण्ड योग। सुरुमा वृष्टि अथवा भद्राकरण बिहान 9:58 सम्म, त्यसपछि बवकरण बेलुका 9:44 सम्म, अन्तिममा बालकरण। भद्राको वास पृथ्वी तल वा भूमिलोकमा रहनेछ। आनन्दादि योगमा धाता चन्द्रवर्ण सेतो चन्द्र दिशा उत्तर, योगिनी दिशा आग्नेय बिहान 9:58 सम्म, त्यसपछि नैऋत्य। बार्सुल पूर्व, बाण पञ्चकमध्ये रोग बाण बेलुका 9:18 सम्म। काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान 6:21 अनि सूर्यास्त साँझ 6:09। त्यस्तै चन्द्रोदय दिउँसो 2:53 अनि चन्द्रास्त मध्यरात्रिपछि 2:50। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल राहुकाल बिहान 7:50 देखि 9:18 सम्म, यमघण्टा दिउँसो 10:46 देखि 12:15 सम्म अनि गुलिककाल दिउँसो 1:43 देखि 3:12 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:51 देखि 12:39 सम्म, अमृत बारबेलाको समय बिहान 6:21 देखि 7:50 सम्म र साँझ 4:40 देखि 7:40 सम्म, लाभ बारबेलाको समय दिउँसो 3:12 देखि 4:40 सम्म अनि शुभ बारबेलाको समय बिहान 9:18 देखि 10:46 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा बिहान 9:58 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री भौम प्रदोष व्रत, ऋण रोग शमनका निमित्त गोविन्द द्वादशी अनि राष्ट्रिय विभूति अरणीको जयन्ती। भोलिका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्रादि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समय मध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा कर्कट राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा कन्या राशिमा केतु, आठौं भावमा कुम्भ राशिमा सूर्य र शनिश्चर, नौं भावमा मीन राशिमा बुध, शुक्र र राहु, 11औं भावमा वृष राशिमा बृहस्पति अनि 12औं भावमा मिथुन राशिमा मंगल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यावसायिक जीवनको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। कर्मचारी वा जागिरेका निमित्त मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। विदेशी प्रयोजनको काममा मित्रवर्ग र कुलकुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घरायसी सुख र धनवैभव जम्मा पार्न सकिनेछ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन, अतः व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेमी प्रेमिकाका निमित्त लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो। तथापि घर परिवार र सँगीसाथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले जिद्दीपन र घमण्ड बढ्ने समय हो। परिणामतः काम बिग्रने र सहयोगीसित असमझदारी बढ्ने सम्भावना हुन्छ। मान्यजन वा अभिभावक वर्ग पनि रुष्ट हुन सक्छन्। सम्पत्ति वा करियरका बारेमा चिन्ता बढ्नेछ। विगतमा कुनै गल्ती गर्नुभएको छ भने त्यसले पनि पिरोल्न सक्छ। कृषि चौपाया र बन्द व्यापारबाट सामान्यतया लाभ नै हुने दिन हो। कार्यक्षेत्रमा पनि राम्रै देखिन्छ, तर याद गर्नुहोला, रोमान्स र प्रेम प्रसङ्गका बारेमा व्यवस्था गर्नु हुँदैन। घर परिवार र प्रेमी प्रेमिकाका लागि समय छुट्याउनुपर्छ। त्यस्तै खर्च वर्चमा पनि नियन्त्रण गर्नुपर्छ, किनकि आजको बचतले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आज हैसियतमा वृद्धि हुने दिन हो। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। हाँके ताकेका र चिताएका काममा सफल भइनेछ। उद्देश्य र आकांक्षा पूर्ण हुनेछन्। शुभ वा माङ्गलिक कार्यक्रम उप विचार विमर्श वा छलफल हुन सक्छ, जसमा परिवारका सबै सदस्यहरूले उत्साहपूर्वक सहभागिता जनाउनेछन्। धार्मिक वा सामाजिक काममा सहभागी भइनेछ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण पनि हुन सक्छ। खाँचो परेका व्यक्तिलाई सहयोग गरिनेछ। कुनै दुर्घटना वा अपमानका कारण तपाईँको मनोबलमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आम्दानीमा कमी आउने छैन। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारीको कुरा गर्दा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। आज आफन्त वा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। परदेशको बसाइ छ भने पारिवारिक वातावरण राम्रै छ। रोकिएको धनमल वा पारिश्रमिक प्राप्त हुनेछ। आज अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउने दिन हो। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। विद्यार्थीहरूका लागि कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन हो। नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आज व्यक्तिगत खुसी र सुख सुविधाका लागि केही रकम खर्च गरो गरो लाग्न सक्छ। तर यी खर्चको तपाईँको दिनचर्यामा खास प्रभाव पर्ने छैन, किनकि आर्थिक दृष्टिकोणले आज गजबको समय छ। सम्पर्क र सम्बन्धको दायरा फराकिलो बन्नेछ। सिनियर्स वा म्यानेजरको प्रशंसा र स्याबासी पाउने दिन हो। वैवाहिक प्रस्ताव प्राप्त हुन सक्छ अथवा प्रेम सम्बन्धका बारेमा पारिवारिक स्वीकृति प्राप्त हुनेछ। आम्दानी र घाटाको अवस्था बुझेर मात्र सम्पत्ति सम्बन्ध निर्णय गर्नुपर्ने दिन हो, किनभने पैसाको अभावले असुरक्षाको भाव निम्तिन सक्छ अनि धन बढी भयो भने पनि भोगविलास र आनन्दप्रति मनको आकर्षण रहनेछ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा खातापातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कति अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। नोकरी गर्नेका लागि मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। गृहिणीहरूका लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु ठिक हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आज भेटघाट, मिटिङ र प्रेजेन्टेसनमा राम्रो प्रदर्शन गरिने दिन हो। नयाँ काम वा स्वरोजगारका लागि समेत आजको दिन उत्तम रहनेछ। दैनिक काम धन्दाबाट केही न केही फाइदा बटुल्ने दिन हो।
गुमेको वा सापटीमा गएको धन उठाउन प्रयास गरिनेछ। आजको लगनशीलता र मेहनतबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। सम्मान, प्रतिष्ठा र पुरस्कार प्राप्तिको योग छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यापारबाटको कुरा गर्दा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। जागिरेको कुरा गर्दा अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। वैदेशिक प्रायोजनका काममा मनमा अनावश्यक शङ्का र भ्रमको निवास हुने तथा कलहको योग बनेको समय छ। आफैभित्रका शत्रुलाई चिनेर व्यवहार गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। प्रेम जीवनमा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता शिवजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मन मिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। कर्मचारी वा जागिरेका निमित्त विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नुपर्ने हुन्छ, तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। विदेशी प्रायोजनको काममा जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ। उता व्ययभार बढ्ने दिन भएकाले ताला साँचो र राखन धरणमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। प्रेमी प्रेमिकाका निमित्त छलछाम र हेलचेक्र्याई नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले अवसरले पछ्याए पनि कामको लय समात्न सकिँदैन। पारिवारिक जीवनमा चिसोपन आउनेछ। कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोचे बमोजिम काम पनि नबन्न सक्छ। लगानीमा रहेको धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। परिस्थितिले तपाईँलाई खसाल्न खोज्दैछ, तर याद गर्नुहोस्, जबसम्म आफै कमजोर बनिँदैन तबसम्म कसैले पनि पछाड्न सक्दैन। समग्रमा उतार चढावले युक्त दिन हो, तर पनि भावनात्मक प्रकृतिमा परिवर्तन गरी विचार र धारणालाई सेयर गर्नुपर्छ। भ्रम र शङ्कालाई निवारण गरी अघि बढ्ने बाटो देखा पर्नेछ। वैदेशिक प्रायोजनको काम छ भने निराश हुनु पर्दैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज शरीरमा स्वस्थता र मनमा उत्साह भएको राम्रो दिन छ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मित्रता र प्रेमको बन्धनमा कसिने समय छ, तर पनि कर्मक्षेत्रमा व्यस्त रहने हुँदा आत्मीयजन रुष्ट हुन सक्छन्। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा बिग्रिएको छविलाई पनि उज्यालो बनाउन सकिनेछ। आम्दानी बढ्नुका साथै परिश्रम अनुसार गजबको प्रतिफल हात पार्न सकिने समय हो। ठोस सम्पत्ति पाउने दिन हो। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउन सक्नुहुन्छ। राज्य स्थानमा चन्द्रगोचर रहेकाले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो।
दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आएको छ। व्यापार वा कारोबार गर्नका लागि कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय छ। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले निकास पाउन सक्छ। परदेशको बसाइ छ भने सज्जन, विद्वान र भद्र बलाद्मीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनैतिक वृत्तका काम अघि सार्ने समय हो। गृहिणीहरूका लागि व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्। यसबाट तपाईँको निरस जीवन स्वस्थ बन्न सक्छ। प्रेम जीवनमा मानसिक सन्तुष्टिको समय हो। तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी अझ धेरै मिहिनेत र प्रयास गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ। अनुकूलता नभएमा दोहोर्याएर काम गर्नुपर्छ, सफलता प्राप्त हुनेछ। अभिभावक वा सिनियर कर्मचारीको आज्ञा अनुसार खट्नु पर्ने हुन्छ। तर आज दूरगामी प्रयोजनका फाइदामूलक कामको योजना बनाउने दिन हो। पेसा वा व्यवसायलाई दृष्टिगत गरी घर झार्नु पर्ने परिस्थिति पनि बन्न सक्छ। पेसा वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। आशावादी बनेर प्रयास गर्नुहोस्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रतामा चुनौती र व्यवधानका बीचमा काम निकाल्ने दिन हो। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यवसायीहरूका लागि आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। नोकरी गर्नका लागि समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्छ। राम्रो रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ। वैदेशिक रोजगारीको कुरा गर्दा पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि सुख शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सिर्जना हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज नसोचेको ठाउँबाट आर्थिक लाभ हुनेछ। प्रेम जीवन र पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग मिल्नेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। प्रयास गरेका काममा सफलता हात पर्नेछ। निष्ठाका साथमा काम गरेमा भाग्यले साथ दिनेछ। सम्बन्धलाई बलियो बनाउन महँगा महँगा उपहारको खाँचो पर्दैन। केवल नजिकको उपस्थिति र एउटा रोमान्टिक स्पर्श मात्र काफी हुन्छ भन्ने बुझेर काम गरेमा शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। भाग्यस्थानमा चन्द्रमा रहेकाले भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारका सबैभन्दा सुन्दर बिरुवा हो जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापारीको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। जागिरेको कुरा गर्दा क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो।
कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक प्रायोजनका काममा मातृसुखमा प्रभाव पर्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिबारे जानकारी लिनु ठिक हुन्छ। सहकर्मीसित असमझदारी बढ्नाले तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि धर्मकर्म वा परोपकारी काममा खट्नु पर्नेछ। समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासाठुसा बढ्ने समय हो। प्रेम जीवनमा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन्, तिनको प्रयास सफल हुने तथा प्रशंसा पाउने समय हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता शिवजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुधाकराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। कर्मचारी वा जागिरेका निमित्त बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। विदेशी प्रयोजनको काममा पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेमी प्रेमिकाका निमित्त चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने तन्त्र मन्त्र, साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्नुहुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले मेसिन, कल पूर्जा, सवारी साधन र हात हतियार चलाउँदा सतर्कता अपनाउने समय हो। शरीरमा आलस्य, भ्रम र रिस रागले डेरा जमाउनेछ। अर्काको काममा मरिहत्ते गरी खट्दा समेत जस पाइँदैन। तथापि आजको दान धर्मले भविष्यमा फाइदा पुग्नेछ। बोलीमा सकेसम्म नियन्त्रण गर्नुहोला। कुरा गर्दा समेत उपयुक्त शब्दहरू छनौट गरेको जाति हुन्छ, किनकि आज धेर बोल्ने हुँदा आफ्नै कुराले समस्या निम्त्याउने दिन हो। यात्रामा निस्कँदै हुनुहुन्छ भने चोरी, जोखिम र सङ्कटप्रति चनाखो बन्नुहोला। गरी आएका काममा निरन्तरता दिनुहोला, तर कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउन पाइनेछ। दाम्पत्य जीवन स्मरणीय बन्नेछ। कार्यक्षेत्रमा पनि सोचेभन्दा राम्रै प्रतिफल मिल्नेछ। निजी वा व्यावसायिक जीवनमा देखिएका समस्यालाई निवारण गर्न सकिने समय हो। नयाँ चिजबीज र विषयवस्तुले आकर्षित तुल्याउनेछ र नयाँ परिवर्तनबाट आनन्दको अनुभूति समेत हुनेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ र गरेको प्रयासमा सफलता मिल्नेछ। सारांशमा आजको दिन मन फुरुङ्ग र हलुका भएको महसुस हुनेछ। विनोदी स्वभाव बन्ने तथा ख्यालठट्टा र कमेडीजन्य क्रियाकलापमा झुकाव बढ्ने सङ्केत छ। प्रणय भावमा चन्द्रगोचर रहेकाले राम रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यापार बट्टाको कुरा गर्दा कामधन्दाबाट हिजो अस्ति झैँ फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। परदेशको बसाइ छ भने धन वैभव र मानसम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो, तर घरभित्रका समस्यामा रुमलिनु पर्ने र मानसिक खिन्नता बढ्ने परिस्थिति बनेको छ। गृहिणीहरूका लागि प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। प्रेम जीवनमा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समययापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिकने अवसर मिल्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा रमणीयता र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। त्यसैले लक्ष्य प्राप्त गर्न कडा मेहनत गर्नुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज पुरुषार्थी काम गर्नाले समाजमा स्थापित बन्न मद्दत पुग्नेछ। रोकिएको काममा पुनः प्रयास गर्दा निकास पाउन सकिन्छ। न्याय प्रशासन र खेलकुद नै कार्यक्षेत्र हो भने प्रतिस्पर्धीहरूलाई सजिलै पछि पारिनेछ। मुद्दा मामिला वा प्रशासनिक काममा आफ्नो पक्ष बलियो देखिन्छ। दिगो काम प्रारम्भ गर्न समयले साथ दिनेछ। बने लागेको काममा विलम्ब हुने वा पूरा गर्न लगानी बढाउनु पर्ला, किनभने बाह्रौं भावमा चन्द्रमाको पूर्ण दृष्टि पर्ने हुँदा दैनिक व्यवहारमा खर्च बढ्ने दिन हो। त्यस्तै आज जेगी कटक गर्नु हुँदैन, जाई कटक गरेमा विजय प्राप्त हुनेछ। छैटौं भावमा रहेको चन्द्रमाको प्रभावले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापारिक प्रयोजनको काममा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। नोकरी गर्नेका लागि हाकिम वा सेवाग्राहीको रिसको चक्रमा पर्न सकिन्छ। समस्या देखिएमा कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गरी मिलनसार बनिदिनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम प्रसङ्गको कुरा गर्दा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। विद्यार्थीहरूका लागि जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज सम्मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। प्राज्ञिक, बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि आजको दिन अझ लाभदायक ठहरिनेछ। घरैमा बसी बसी हाँगे ताकेका काममा सफलता पाउन सकिन्छ। सन्तति पक्ष र भाइ बहिनीले पनि खुसीको वातावरण बनाउनेछन्। व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। प्रेमिल वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो अनि खानपान, मोज मस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिनेछ। विद्यास्थानमा चन्द्रमा रहेकाले सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँके ताकेका काम भन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापार वा कारोबार गर्नका लागि छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। जागिरेको कुरा गर्दा थोरै मेहनत गर्दा समेत ठूलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक प्रयोजनका काममा अल्छी लाग्दो समय छ। तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठूलो नोक्सानी बेहोर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम जीवनमा इच्छा पूरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जोड्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ।
नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।